जय मसीह सबैजनालाई, तपाईँहरूलाई स्वागत छ फेरि पनि डुनामी सेवकाईको विद्यालयमा। हामी यो छुटकाराको विषयमा चाहिँ भिन्न भिन्नै पाठहरू गरिराखेका छौँ अनि यो हामी फेरि पनि दोस्रो पाठमा आज जानेछौँ र दोस्रो पाठको बारेमा केही सिक्नेछौँ। तर यो दोस्रो पाठ सिक्नुभन्दा अगाडि चाहिँ तपाईँले पहिलो पाठलाई चाहिँ राम्रोसँग सुन्नुहोला, किन भन्दाखेरि पहिलो पाठ नपढिकन, नसुनिकन अनि नहेरिकन चाहिँ तपाईँले यो पाठलाई बुझ्न अलिकति गाह्रो हुन्छ। त्यो कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, पहिलो पाठलाई पहिला ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला, अनि त्यसपछि मात्र यो दोस्रो पाठलाई हेर्नुहोला, सुन्नुहोला, ताकि तपाईँले अझै राम्रोसँग बुझ्न सक्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी हाम्रो पाठमा आज जानेछौँ र यो पाठको शीर्षक चाहिँ के छ भने मानिसको तिन पत्री स्वभाव, पाठ 2 छुटकाराको, र यसको शीर्षक छ मानिसको तिन पत्री स्वभाव, तिन पत्री स्वभाव। म पहिलो थेसलोनिकी 5:23 पढ्न चाहन्छु। यो पदले के भन्छ भने, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। हालेलुया। भर्खरै मैले यो पद पढेँ अनि यो पदमा चाहिँ तीन भागको बारेमा यहाँ भनिएको छ। तिन पत्री स्वभाव भन्छ हामी यसलाई, आत्मा, प्राण र शरीर। अनि अस्ति हामीले पहिलो पाठमा सिक्दै थियौँ, जब तपाईँले विश्वास गर्नुभयो, विश्वास गर्ने बित्तिकै तपाईँ नयाँ सृष्टि हुनुभयो, नयाँ जन्म तपाईँले पाउनुभयो। नयाँ जन्म भनेको भित्री परिवर्तन हो, हामीले अगाडि नै सिकिसकेका छौँ। अनि त्यो नयाँ जन्म तपाईँले पाउनुभएको रूपान्तरण, त्यो भित्री परिवर्तन चाहिँ कहाँ भयो त? आत्मामा भयो। तपाईँको प्राण र शरीर चाहिँ त्यस्तै नै छ। अब हामी यो तिन पत्री स्वभावको बारेमा चाहिँ हेर्नेछौँ है त। मानिसलाई चाहिँ परमेश्वरले तिन पत्री स्वभावमा बनाउनु भएको छ। एउटा म सानो उदाहरण तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँले यो स्याउलाई हेर्नुहुन्छ भने यो स्याउको चाहिँ तिनवटा भाग छ, तपाईँले देख्न सक्नुहुन्छ। पहिला यहाँ बोक्रा छ, अनि बोक्रापछि भित्रको यो सेतो भाग जुन हामी खान्छौँ तपाईँले यसलाई देख्नुहुन्छ। त्यसपछि यहाँ गेडाको भाग छ, सबैभन्दा भित्री भाग। अनि हामी यो तिनवटालाई नै स्याउ भन्छौँ है। यो बोक्रालाई मात्र, यसलाई मात्र, भित्रको भागलाई मात्र, अनि यसलाई मात्र हामी स्याउ भन्दैनौँ। तर यो तिनै भागलाई चाहिँ हामी एकैचोटि के भन्छौँ? स्याउ भन्छौँ। अनि यो बोक्राको भाग चाहिँ यो भित्रको सेतो भाग होइन, अनि यो सेतो भाग पनि यो भित्रको यो गेडा भएको भाग होइन, यो फरक फरक छ यो भित्र, तर तिनवटा चाहिँ एउटै भाग हो। त्यसरी नै परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको छ आत्मा, प्राण र शरीरमा, तिन पत्री स्वभावमा बनाउनु भएको छ। जसरी पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ है। पिता, पुत्र, पवित्र आत्मा। जब उत्पत्ति 1:26 जब हामी पढ्दछौँ, त्यहाँ उहाँले भन्नुभएको छ, आओ हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ। जब उहाँले भन्नुभयो, भन्नुहुँदाखेरि जब हामी भनेर भन्दै हुनुहुन्थ्यो, उहाँले आफ्नो तिन स्वभावलाई जनाउँदै हुनुहुन्थ्यो, पिता, पुत्र, पवित्र आत्मा। तिन, यो मैले भर्खरै स्याउ देखाएको जस्तै तिन भाग छ, तर एउटै परमेश्वर हुनुहुन्छ। तिन परमेश्वर हुनुहुन्न, तिन भाग तर एउटै परमेश्वर। त्यसरी नै परमेश्वरले पनि हामीलाई आत्मा, प्राण, शरीर तिन भाग तर एउटै मानिसमा उहाँले बनाउनु भएको छ है। उदाहरणको लागि यदि मैले मेरो आत्मा, मेरो प्राण र मेरो शरीरलाई देखाएँ भने मेरो प्राण र शरीर मेरो आत्मा होइन, मेरो आत्मा पनि मेरो प्राण र शरीर होइन, तर यो तिनवटै फरक भाग छ, तर यो तिन भागले म एकलाई बनाउँछ है, म एकलाई बनाउँछ। त्यसरी नै परमेश्वरले चाहिँ तिन पत्री स्वभावमा चाहिँ हामीलाई बनाउनु भएको छ। अनि जब उहाँले उत्पत्ति 1:26 अनुसार जब उहाँले हामीलाई पहिला सृष्टि गर्नुभयो, उहाँले चाहिँ हामीलाई आत्मामा बनाउनु भयो है। हितोपदेश 20:27 के भन्छ भने हाम्रो आत्मा चाहिँ परमेश्वरको दियो हो। नेपालीमा यसको उल्था अलिकति फरक छ, तर पनि म यति मात्र भन्न चाहन्छु, मानिसको आत्मा चाहिँ परमेश्वरको दियो हो। अनि जब परमेश्वरले हामीलाई बनाउनु भयो, बनाउनु हुँदाखेरि परमेश्वरले हामीलाई आत्मामा बनाउनु भयो, प्राण र शरीरमा होइन। त्यो कारणले गर्दाखेरि जब उहाँले हामीलाई बनाउनु भयो, हामीलाई बनाउनु हुँदा चाहिँ हामीलाई आत्मा बनाउनु भयो र हामीले यसरी चाहिँ यसलाई लिनुपर्छ, म चाहिँ आत्मा हुँ। जब परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, हामीलाई आत्मा बनाउनु भयो। अनि यो आत्मिक क्षेत्रमा चाहिँ आत्मिक कुराहरू पर्ने गर्दछ। हामीले आत्मिक रूपमा बनाउनुको चाहिँ कारण थियो, किनभने परमेश्वर के हुनुहुन्छ? आत्मा। हामीले बाइबलभरि यो कुरालाई पाउँदछौँ। उहाँले घरिघरि भन्नुभएको छ, मलाई पुज्नेले आत्मा र सत्यतामा पूजा, आत्मामा हामीले उहाँको आराधना गर्नुपर्छ, उहाँको नाउँलाई उचाल्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि पहिला सुरुमा परमेश्वरले हामीलाई आत्मा बनाउनु भयो। एउटा सानो उदाहरण म भन्न चाहन्छु। मसँग बास्केटबल छ, मसँग बास्केटबल छ र म चाहिँ बास्केटबल हुँ भन्नुमा चाहिँ फरक छ। हुँ भन्दाखेरि चाहिँ के हो त?
म आफै नै त्यो बास्केटबल हुँ, तर मसँग छ भन्दा चाहिँ मेरो कुनै एउटा भाग हो। त्यसरी नै तपाईँसँग आत्मा छ होइन, तर तपाईँ आफै नै आत्मा हुनुहुन्छ। तपाईँको पहिलो वास्तविकता चाहिँ जो परमेश्वरले पहिलो तहमा तपाईँलाई बनाउनु भयो त्यो चाहिँ तपाईँ आत्मा हुनुहुन्छ। तपाईँ शरीर पनि हुनुहुन्न, तपाईँ प्राण पनि हुनुहुन्न, तर तपाईँ पहिला आत्मा हुनुहुन्छ। अनि यो चाहिँ वास्तविकता हो है तपाईँ र मेरो बारेमा। मैले पहिला पनि भन्दै थिएँ, पहिलाको पाठमा पनि, पहिला सही विश्वास आउँछ, अनि सही सोच, अनि त्यसपछि मात्रै सही व्यवहार आउँछ है। अनि एउटा यस्तो भनाइ छ, यो चाहिँ एकदमै बाइबलीय छ, बाइबलमा पनि तपाईँले पाउनुहुन्छ। रोमी 12:1 र 2 हामीले पढ्यौँ भने त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि अरू धेरै पदहरूमा पनि तपाईँले यी कुराहरूलाई पाउनुहुन्छ है, जहाँ चाहिँ उहाँले निरन्तर भन्नुभएको छ आफ्नो मनलाई चाहिँ के गर त, नवीकरण गर भनेर चाहिँ उहाँले भन्नुभएको छ है। निरन्तर उहाँले भन्नुभएको छ। अनि यो चाहिँ वैज्ञानिकहरूले प्रमाणित गरेको कुरा पनि हो। के भनिन्छ भने पहिला सबै कुरा चाहिँ एउटा सानो शब्दबाट सुरुवात हुन्छ। अनि त्यो शब्दलाई जब तपाईँले मनन गर्न थाल्नुहुन्छ, त्यो शब्दको मनोरञ्जन लिन थाल्नुहुन्छ, त्यो तपाईँको विचार, तपाईँको सोच बन्दै जान्छ। सोच बनिसकेपछि त्यो तपाईँको व्यवहार बन्छ। व्यवहार बनिसकेपछि त्यो तपाईँको बानी बन्छ। बानी बनिसकेपछि त्यो तपाईँको चरित्र बन्छ। चरित्र बनिसकेपछि त्यही नै तपाईँको गन्तव्य बन्छ। एउटा सानो उदाहरण, यदि तपाईँले आफूले आफूलाई चाहिँ होइन म पुरानो स्वभावमै छु, म कमजोरै छु भनेर निरन्तर भनिराख्नुहुन्छ भने त्यो शब्दलाई तपाईँले लिनुहुन्छ भने त्यो तपाईँको विचार बन्छ, ओहो म त कमजोर रहेछु। अनि जब तपाईँले त्यो विचारलाई लिनुहुन्छ तपाईँको व्यवहार बन्न थाल्छ। तर तपाईँले आफ्नो व्यवहारमा पनि अरू मान्छेसँग व्यवहार गर्दा पनि तपाईँले त्यही नै प्रकारमा कमजोर तरिकामा व्यवहार गर्न थाल्नुहुन्छ। अनि त्यो कमजोरी तपाईँको चरित्र बन्न थाल्छ। जब मान्छेले तपाईँलाई हेर्छन्, ओहो यो त कमजोर रहेछ भनेर देख्न थाल्छ। किन भन्दा तपाईँको चरित्र नै भइसक्यो र चरित्र भइसकेपछि त्यही नै तपाईँको गन्तव्य बन्छ। जे पनि तपाईँ गर्न चाहनुहुन्छ, जहाँ पनि जान चाहनुहुन्छ, तपाईँभित्र चाहिँ होइन म कमजोरी नै छु, यही नै हो भन्ने भइरहेको छ है। अर्को एउटा उदाहरण पनि मलाई भन्नु मन लाग्यो। मेरो एकजना साथी हुनुहुन्छ, अनि उहाँले चाहिँ निरन्तर खानाको कुरा मात्रै गर्नुहुन्छ निरन्तर। अनि उहाँसँग भेटेँ कि उहाँले जहिले पनि बजारमा कस्तो प्रकारको खाना आयो, कस्तो प्रकारको खाना पाइन्छ, अहिले कुन चाहिँ खाना फेमस छ, अनि सबै खानाको बारेमा, विभिन्न प्रकारको खानाको बारेमा सोध्यो भने उहाँले जहिले पनि भनिदिनुहुन्छ है। अनि एकचोटि हामी चाहिँ के को बारेमा कुरा गर्दै थियौँ भने चन्द्रमाको बारेमा कुरा गर्दै थियौँ। अब यो पृथ्वी ध्वस्त भयो भने चाहिँ हामी चन्द्रमामा गएर कसरी घर बनाउने, त्यहाँ अब कसरी टेक्नोलोजीको कुराहरू गर्ने भन्ने हामी कुरा गर्दै थियौँ। अनि जसै हामी यो साथीसँग चाहिँ कुरा गर्दै थियौँ, अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने ओहो है चन्द्रमामा गयो, पृथ्वी ध्वस्त भएर चन्द्रमामा हामी गयो भने त अनि हामीलाई त भात खाँदा पनि, खाना खाँदा पनि हात बिस्तारै लानुपर्छ होला, कति गाह्रो हुन्छ होला भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि हामी त्यतिखेर चाहिँ हाँस्यो। अनि किन मैले यो भनेको भन्दाखेरि चाहिँ उहाँको दिमागमा चाहिँ जतिखेर पनि खानै पर्छ, खाना खान मन लाग्छ उहाँलाई, खानाकै बारेमा उहाँको ध्यान भएको कारणले गर्दा जेको बारेमा कुरा गर्दा पनि उहाँले खानालाई नै अगाडि ल्याउनुहुन्छ। त्यो कारणले गर्दा त्यसरी नै हामीले चाहिँ हाम्रो मनमा चाहिँ, हाम्रो सोचमा चाहिँ कुन चाहिँ शब्दलाई राख्दैछौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि मैले तपाईँको वास्तविकताको बारेमा भने, पहिला चाहिँ परमेश्वरले जब तपाईँलाई बनाउनु भयो तपाईँ आत्मा हुनुहुन्छ, आमेन। अनि जस्तै तपाईँले भन्नुहुन्छ म आत्मा हुँ, अनि यो कुराले चाहिँ तपाईँलाई आत्मिक कुराहरू जान्नको निम्ति सजिलो हुन्छ। यो चाहिँ साँचो। कतिपल्ट हामी आत्मा हौँ भन्ने हामीलाई थाहा छैन, थाहा नभएको कारणले गर्दा कतिपल्ट आत्मिक कुराहरू हामीलाई जान्नको निम्ति गाह्रो हुन्छ। तर मैले तपाईँलाई भने तपाईँ चाहिँ आत्मा हुनुहुन्छ, हामी चाहिँ आत्मा हो। त्यसपछि दोस्रो चाहिँ हामीसँग प्राण छ है, हामीसँग चाहिँ प्राण छ। अनि प्राण भनेको चाहिँ यो मानसिक क्षेत्र हो जहाँ चाहिँ मन, इच्छा र भावना छ। मानसिक क्षेत्र मसँग प्राण छ, यो चाहिँ मन, इच्छा र यसमा चाहिँ भावना पर्दछ है। त्यो कारणले गर्दा बाइबलले भन्दछ पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। किन भन्दाखेरि उहाँसँग मन, इच्छा र भावना छ। हामीले भन्छौँ, बाइबलले हामीलाई सिकाउँदछ उहाँलाई उहाँको चित्त नदुखाओ, किनभने उहाँसँग मन, इच्छा र भावना छ। यसरी नै प्राण चाहिँ हाम्रो बिचको भाग हो, आत्मा र शरीरको बिचको भाग। अनि यही नै भाग हो जहाँ चाहिँ हामी सोच्ने गर्दछौँ, हामी निर्णय लिने गर्दछौँ है। अनि यसले नै हाम्रो चिनारी दिँदछ हामी को हो भन्ने। तपाईँले आफूलाई जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै व्यक्ति हुनुहुन्छ। अनि अन्तिम चाहिँ हामी शरीरमा बास गर्दछौँ अथवा म शरीरमा बास गर्दछु। म आत्मा हुँ, मसँग प्राण छ र म शरीरमा बास गर्दछु है। म चाहिँ शरीरमा बास गर्दछु। अनि शरीर चाहिँ हाम्रो घर जस्तै हो। जब पृथ्वीमा तपाईँ अहिले हुनुहुन्छ, तपाईँको आफ्नो घर छ जहाँ बस्नुहुन्छ, यो शरीर पनि हाम्रो आत्माको लागि चाहिँ घर हो। अनि यसको हेरचाह हामीले गर्नुपर्छ, किन भन्दा बाइबलले भन्छ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि यो हाम्रो शरीर चाहिँ कसरी कार्यान्वयन गर्दछ त? यो शरीरले यो शरीरले चाहिँ हाम्रो ज्ञानेन्द्रियद्वारा हामीले महसुस गर्ने कुरा, देखेको कुराद्वारा, अनि जे हामी छाम्न सक्छौँ, जे भावनाको कुराहरू आउँछन्, ती कुराहरूद्वारा चाहिँ यो शरीर चल्ने गर्दछ है। 5 ज्ञानेन्द्रियद्वारा चल्ने गर्दछ। अब प्रश्न चाहिँ यो छ है हाम्रो लागि, हामी शरीरको सेवा गर्छौँ कि आत्माको सेवा गर्दछौँ? शरीरलाई सेवा गर्ने कि आत्माको सेवा गर्ने है? हामी गलाती 5:17-25 पाउँदछौँ। यो पदलाई म पढ्न चाहन्छु, तर म अलिकति सारांशमा यो पदलाई पढ्नेछु। यो पदले के भन्छ भने हाम्रो शरीर चाहिँ जहिले पनि आत्माको विरुद्ध हुन्छ अनि आत्मा चाहिँ जहिले पनि शरीरको विरुद्ध हुन्छ। अनि यसले भन्दछ पाप स्वभावका कामहरू यिनै हुन्। अनि यहाँ लेखिएका छन् व्यभिचार, अपवित्रता, लम्पटपना अनि धेरै कुरा आदि इत्यादि। तर पवित्र आत्माको फल चाहिँ भनेर भनिएको चाहिँ यहाँ हामी केही भिन्नता पाउँछौँ। शरीरका कामहरू, काम गरेपछि ज्याला पाउँछ, तर यहाँ फल भनेर भनेको छ। फल चाहिँ कसरी फलाउन सक्छौँ हामी? जरामा जोडिराखेर है। फल फलाउनुको निम्ति हामीले बल गरेर, जफत गरेर, काम गरेर होइन, तर फल चाहिँ जरामा टाँसिएर फल्दछ। हामी यूहन्ना 15 अध्यायमा पाउँदछौँ। अनि सुरुमा नै उहाँले भन्नु पनि भएको छ कि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर उहाँले भन्नुभएको छ। अनि यूहन्ना 15 उहाँले के भन्नुभएको छ भने ममा टाँसिरहु भनेर उहाँले भन्नुभएको छ। अनि त्यसपछि फल फल्छ, टाँसिरहनुपर्छ उहाँमा हामी। अनि यो पदले पनि त्यही नै भन्छ है, पवित्र आत्माको फलहरू यिनै हुन्, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम, अनि यिनै कुराहरू हुन् भनेर लेखिएको छ। अनि फल चाहिँ कतिखेर फल्छ? हामी बोटसँग टाँसियो भने जरामा चाहिँ काम गर्नुपर्छ फल फल्नको निम्ति। त्यसरी नै हाम्रो जरा भनेको चाहिँ हाम्रो आत्मा हो। उहाँले भन्नुभएको छ आत्माका फलहरू। अनि आत्माको बारेमै हामीले जानेनौँ भने, हामी को हौँ भन्ने नै हामीलाई थाहा छैन भने फल फल्न गाह्रो हुन्छ। फल चाहिँ शरीरमा देखा पर्छ, बाहिरी देखा पर्छ। कतिपल्ट जब हामी जरालाई हेर्छौँ, जरालाई हामी देख्न सक्दैनौँ, किन भन्दा यो जमिन मुनि लुकिएको हुन्छ। तर जब जरामा पानी हाल्ने काम गरिन्छ, मलजल त्यहाँ हालिन्छ, हालिसकेपछि बाहिरी फल देखा पर्छ। त्यसरी नै हाम्रो आत्मामा हामीले काम गर्नुपर्छ। जुन दिन तपाईँले विश्वास गर्नुभयो, तपाईँको बारेमा सत्यता यही नै हो, तपाईँ नयाँ सृष्टि हुनुभएको छ, तपाईँ पूर्ण रूपले नयाँ बनाइनु भएको छ। र तपाईँ यो पाठ अनुसार चाहिँ तपाईँले के सिक्नुभयो त? हामीले के सिकेका छौँ त? हामी आत्मा हौँ, हामीसँग प्राण छ र हामी शरीरमा बास गर्छौँ। त्यो कारणले गर्दा हाम्रो आत्मामा हामीले काम गर्नुपर्छ है। अब हामी भित्री मानिस र बाहिरी मानिसको बारेमा कुरा गर्नेछौँ। पहिलो पत्रुस 3:4 के भन्छ भने तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। अनि भित्री मानिस चाहिँ कसरी बन्छ त? प्राण र आत्मा मिलेर चाहिँ भित्री मानिस बन्छ है। अनि उहाँले त्यही नै कुरा यहाँ भन्दै हुनुहुन्छ, भित्री मानिसमा चाहिँ तिमीहरूले काम गर, भित्री मानिसमा। त्यसरी नै बाहिरी मानिस पनि छ, अथवा बाहिरी मनुष्यत्व भन्छौँ हामी, मानिस पनि भन्छौँ, एउटै कुरा हो। दोस्रो कोरिन्थी 4:16 तपाईँले पाउनुहुन्छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाहिरी मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ भनेको जुन चाहिँ भित्री मानिस दिनदिनै नयाँ हुँदै जान्छ। हालेलुया। यो भित्री मानिसले चाहिँ अब बाहिरी मानिसलाई डोर्याउनु पर्छ। तपाईँ जो हुनुहुन्छ, जो परमेश्वरले तपाईँलाई बनाउनु भएको छ, त्यसले तपाईँको प्राण र शरीरलाई चलाउनु पर्छ। मैले अघि नै पनि भने सुरुवातमा, फेरि पनि भन्छु, जुन दिन विश्वास गर्नुभयो तपाईँ नयाँ सृष्टि हुनुभयो। तर त्यो नयाँ सृष्टि, नयाँपन जो भित्री परिवर्तन र रूपान्तरण भयो, त्यो चाहिँ तपाईँको आत्मामा भएको छ। अनि अहिले हामी हेर्छौँ भने पुरानो करारको मानिसहरूमा उनीहरूको आत्मा चाहिँ नवीकरण भएको छैन हामीले हेऱ्यौँ भने। अनि त्यसरी नै जो जसले विश्वास गर्नुभएको छैन उहाँको आत्मा पनि नवीकरण भएको छैन, नयाँ भएको छैन। अघि नै मैले त्यो हितोपदेश 20:27 पढेको थिएँ कि हाम्रो आत्मा चाहिँ परमेश्वरको दियो हो। तपाईँले यो मैनबत्तीलाई हेर्नुहुन्छ भने यो मैनबत्तीसँग क्षमता छ, यदि हामीले आगो बाल्यौँ भने यो बलिरहन्छ, तर आगो नै निभेको छ भने यो मैनबत्तीको काम नै छैन। त्यसरी नै हाम्रो आत्मा परमेश्वरको दियो। जब हामीले उहाँलाई विश्वास गरेका थियौँ हाम्रो आत्मा फेरि पनि बलेको छ। जब आदम र हव्वाले पाप गर्नुभयो, पाप गरिसकेपछि त्यो दियो निभेको थियो, त्यो आत्मा मरेको थियो, आत्मिक मृत्यु त्यहाँ आएको थियो। तर जुन दिन हामीले विश्वास गर्यौँ फेरि पनि यो दियो चाहिँ बलिएको छ परमेश्वरको निम्ति र हामी पूर्ण रूपले चाहिँ नयाँ भइसकेका छौँ। हालेलुया। हुन्छ, अघि नै मैले तपाईँहरूलाई भन्दै थिएँ उत्पत्ति 1:26 अनुसार चाहिँ परमेश्वरले हामीलाई उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा बनाउनु भएको छ। अनि जब बनाउनु भयो उहाँले हामीलाई आत्मामा बनाउनु भयो भनेर मैले भन्दै थिएँ। मैले स्याउको उदाहरण पनि तपाईँहरूलाई देखाएँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तीन स्वभाव चाहिँ यहाँ तिनजना व्यक्तिले जनाउँदै हुनुहुन्छ। अनि म तपाईँहरूलाई देखाउन चाहन्छु उदाहरणको लागि यो तीन स्वभाव चाहिँ मेरो हो है। यो तीन स्वभाव चाहिँ मेरो हो। म चाहिँ एक व्यक्ति हुँ अनि यो चाहिँ मेरो तीन स्वभाव हो। यो म आत्मा हुँ, मैले अघि भनेको जस्तै म आत्मा हुँ, मसँग प्राण छ र म शरीरमा बास गर्दछु। यो चाहिँ मेरो शरीर हो। अनि हामीले यहाँ हेर्दाखेरि मेरो आत्मा चाहिँ मेरो शरीर होइन, मेरो शरीर पनि मेरो आत्मा होइन। तर यो तीन भागले चाहिँ म एक व्यक्तिलाई बनाउँछ। यो तीन भागले चाहिँ म एक व्यक्तिलाई बनाउँदछ। अनि मैले अघि भनेको जस्तै पिता, पुत्र, पवित्र आत्मा, यसरी नै तीन पत्री स्वभाव जो परमेश्वरको छ त्यही स्वभावमा चाहिँ उहाँले हामीलाई बनाउनु भएको छ। अनि म चाहिँ आत्मा हुँ, तपाईँ चाहिँ आत्मा हुनुहुन्छ। जब परमेश्वरले तपाईँलाई बनाउनु भयो, सुरुमा चाहिँ आत्मा बनाउनु भयो। अनि हामीले पहिलो पाठमा सिकेको जस्तै जुन दिन हामीले नयाँ जन्म पायौँ, नयाँ जन्म पाउँदाखेरि चाहिँ तपाईँको आत्मा चाहिँ नयाँ सृष्टि भएको छ। नयाँ जन्म चाहिँ तपाईँको आत्माले पायो, तपाईँको उद्धार चाहिँ तपाईँको आत्माले पाएको छ। तर तपाईँको प्राण र तपाईँको शरीर चाहिँ उस्तै नै रह्यो। त्यो कारणले गर्दा रोमी 12:1 र 2 के भन्दछ त, आफ्नो मनलाई नवीकरण गर। योशू 1:8 पनि के भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर दिन र रात तैँले यसलाई मनन गर्नु, तेरो ओठमा राख्नु। किन परमेश्वरले यो कुराहरू हामीलाई भन्नुभयो त? किन भन्दाखेरि हाम्रो आत्मा परमेश्वर जस्तै भइसकेको छ, तर जो परमेश्वरले हामीलाई बनाउनु भएको छ नयाँ सृष्टि, जो हाम्रो आत्मामा हामी भएका छौँ, जो तपाईँ आत्मा हुनुहुन्छ, अब यो कुरा चाहिँ तपाईँको प्राण र तपाईँको शरीरमा चाहिँ बग्नुपर्छ। तपाईँले जति मनन गर्नुहुन्छ, अब यो प्राण चाहिँ त्यो ठाउँ हो जसले छनौट गर्छ। परमेश्वरले हामीलाई छनौट गर्ने कुरा दिनुभएको छ। यसको बारेमा हामी अझै पाठ 3 मा राम्रोसँग सिक्नेछौँ। त्यो कारणले गर्दा यो प्राणले चाहिँ छान्छ के गर्ने के नगर्ने। अनि यो प्राणले चाहिँ निरन्तर आत्माको कुरालाई छान्नुपर्छ। रोमी 8:14 के भन्छ, जो जति परमेश्वरको आत्माद्वारा डोर्याइएका छन् उनीहरू परमेश्वरका सन्तान हुन् भनेर यो पदले भनेको छ। त्यो कारणले हाम्रो आत्माले चाहिँ हाम्रो प्राण र शरीरलाई डोर्याउनुपर्छ। अर्को भित्री मानिस र बाहिरी मानिसको बारेमा हामी हेर्नेछौँ। मैले अघि त्यो पदहरू तपाईँहरूलाई पढ्दै थिएँ। हाम्रो भित्री मानिस भनेको चाहिँ आत्मा र प्राणले भित्री मानिसलाई बनाउँदछ भने बाहिरी मानिस भनेको चाहिँ प्राण र शरीरले बनाउँदछ। अनि यो भित्री मानिसले चाहिँ यो दुई प्राण र शरीर बाहिरी मानिसलाई चाहिँ डोर्याउनु पर्दछ। हामी हेर्छौँ भने जो जतिले विश्वास गर्नुभएको छैन उहाँहरूको भित्री मानिस चाहिँ अझै पनि मृत नै छ अथवा आत्मा चाहिँ अझै पनि मरेको छ। त्यो कारणले गर्दा उहाँहरू आत्माद्वारा डोर्याइनु सक्नुहुन्न। तर जुन दिन तपाईँ र मैले विश्वास गरेका छौँ, अब उसो हाम्रो आत्मा जीवित भएको छ र हाम्रो भित्री मानिसले चाहिँ बाहिरी मानिसलाई डोर्याउनु पर्दछ। अनि प्रश्न यो छ, हाम्रो आत्मा नयाँ भइसकेको छ तैपनि हामी किन कहिलेकाहीँ लतमा पर्छौँ, नराम्रो कुरा हामी गरिरहन्छौँ? अनि यो चाहिँ एकदमै सजिलो छ यो कुरालाई छोड्नको निम्ति। तपाईँलाई केले डोर्याउँदैछ अथवा तपाईँले के छनौट गर्दै हुनुहुन्छ, गाह्रो छैन। शरीरमा चाहिँ ती अभिलाषाहरू आउँछन्, आत्मामा आउँदैन, किनभने आत्मा अब पाप रहित छ, पूर्ण रूपले धर्मी भइसकेको छ। तर शरीरमा मात्र त्यो अभिलाषाहरू आउँछ है। अनि यो अभिलाषालाई चाहिँ कसरी हामी निर्मूल बनाउन सक्छौँ? आत्माद्वारा डोर्याइएर नै हो। रोमी 8 अध्यायमा नै हामी यसलाई पाउँदछौँ। तिमीहरू यदि आत्माद्वारा हिँड्छौ भने तिमीहरूले शरीरका कामहरूलाई निर्मूल बनाउँदछौ। अब उसो ख्रीष्टमा उनीहरूलाई दण्डको आज्ञा छैन। 8:1 किन भन्दा जो जति आत्माद्वारा डोर्याइएका छन् उनीहरू परमेश्वरका सन्तान हुन्, उनीहरूले शरीरको कामलाई निर्मूल पारेका छन् भनेर यो पदले भन्दछ। अनि शरीरमा त्यो अभिलाषा आउँछ, तर जब तपाईँ जो हुनुहुन्छ तपाईँले विश्वास गर्नुहुन्छ कि म नयाँ सृष्टि भइसकेको छु, म शरीर होइन तर म आत्मा हुँ, परमेश्वरले मलाई नयाँ सृष्टि बनाइसक्नु भएको छ, म उहाँ जस्तै छु भनेर जब तपाईँले विश्वास गर्नुहुन्छ र त्यही नै कुरा मनन गर्नुहुन्छ भने आत्मा र प्राणले शरीरलाई सजिलै डोर्याउन सक्दछ। अनि शरीरमा भएको अभिलाषाले तपाईँलाई जित्न सक्दैन। तपाईँको आत्मा र तपाईँको प्राणले सजिलै तपाईँको शरीरलाई नियन्त्रण गर्न सक्छ। त्यो कारणले गर्दा यो एकदमै महत्त्वपूर्ण छ। हामी दिनदिनैको समयमा के कुरालाई चाहिँ ज्यादा हेर्छौँ, के कुरालाई चाहिँ ज्यादा सुन्छौँ, के कुरा हामी ज्यादा समय बिताउँछौँ, जेमा हामी बेसी समय बिताउँछौँ त्यही कुराले हामीलाई प्रभाव पार्दछ। आत्मिक कुराहरू तपाईँले खुवाउनुहोस्, वचनको कुराहरू। अनि हाम्रो आत्मा हुर्किने एउटै मात्रै तरिका छ, त्यो तरिका चाहिँ के हो भने परमेश्वरको वचन सुनेर नै, उहाँको वचनलाई पालन गरेर, उहाँको वचनलाई मनन गरेर नै हो। धेरै धेरै धन्यवाद उहाँहरूलाई। तपाईँले यो उदाहरण हेर्नुभएको छ, मलाई लाग्छ, म विश्वास गर्छु तपाईँले राम्रोसँग बुझ्नुभएको छ। आउनुहोस् हामी हाम्रो आत्माको बारेमा तीन तथ्य कुराको बारेमा हामी हेर्नेछौँ। मैले अघि नै सुरुमा पनि भन्दै थिएँ, फेरि पनि भन्छु, जुन दिन तपाईँले विश्वास गर्नुभयो तपाईँ नयाँ सृष्टि चाहिँ तपाईँको आत्मामा हुनुभयो। मैले अघि भन्दै थिएँ म आत्मा हुँ, मसँग प्राण छ, म शरीरमा बास गर्छु। तपाईँ आत्मा हुनुहुन्छ, तपाईँसँग प्राण छ र तपाईँ शरीरमा बास गर्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँको वास्तविकता चाहिँ जो परमेश्वरले तपाईँको बारेमा भन्नुहुन्छ त्यही नै हो। तपाईँको आत्माको बारेमा परमेश्वरले जे भन्नुहुन्छ त्यही नै तपाईँको वास्तविकता हो। अनि त्यो वास्तविकतालाई चाहिँ मनन गरेर हाम्रो प्राण र हाम्रो शरीरमा चाहिँ हामीले बगाउनु पर्दछ। अनि जुन दिन हामीले विश्वास गऱ्यौँ, दोस्रो कोरिन्थी 5:17 अनुसार हाम्रो आत्मा चाहिँ नयाँ सृष्टि भइसकेको छ। अनि हाम्रो आत्मा अब परमेश्वरको लागि जीवित भएको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ म पूर्ण रूपले नयाँ बनाइएको छु, केवल एकदमै रूप रङ मात्र परिवर्तन गरेर कलर मात्र दलेको होइन, तर मलाई पूर्ण रूपले नयाँ बनाइएको छ। हामीले सुरुमा त्यो हेरेको भिडियो जस्तै जहाँ चाहिँ झुस्ली किरा पुतली हुँदछ, त्यो पुतली पूर्ण रूपले नयाँ भइसकेको छ। अब त्यो फेरि पनि त्यो पुतली झुस्ली किरा बन्नु सक्दैन। त्यसरी नै तपाईँ पूर्ण रूपले तपाईँको आत्मा चाहिँ नयाँ भइसकेको छ। अनि एउटा रूपान्तरणले ठाउँ ओगटेको छ। तेस्रो चाहिँ एउटा रूपान्तरणले ठाउँ ओगटेको छ। अब जो तपाईँ हुनुहुन्छ, जो तपाईँको आत्मा हो, तपाईँको आत्मासँग पाप गर्ने क्षमता छैन। तपाईँ जो हुनुहुन्छ तपाईँले पाप गर्न सक्नुहुन्न। मैले अघि पनि भनेको थिएँ, पाप गर्ने स्वभाव चाहिँ अब शरीरमा छ। कतिपल्ट शरीरमा पापमय स्वभाव आउँदछ, त्यो चाहिँ काम हो, काम हो। जब काम गर्नुहुन्छ, मानिसले पापका काम गर्छन्, तब त्यो ज्याला देखा पर्छ। तर अब आत्माको फलहरू तपाईँमा देखिनु पर्दछ। जो तपाईँको आत्मा हो त्यसले फल फलाउँछ। अनि फल फलाउने एउटै नै तरिका हो, जरासँग गाँसिरहने, जरासँग टाँसिरहने। अब तपाईँ जो हुनुहुन्छ त्यो फलले निर्धारण गर्दैन, तर तपाईँ जो हुनुहुन्छ तपाईँको जराले निर्धारण गर्दछ। तपाईँको जरा स्वयं ख्रिस्ट हुनुहुन्छ। अनि ख्रिस्ट आफैले भन्नुभएको छ, अब उसो तपाईँ पुरानो व्यक्ति होइन, तपाईँ नयाँ व्यक्ति हुनुभएको छ, तपाईँ नयाँ सृष्टि हुनुभएको छ। तपाईँको आत्मा परमेश्वरको लागि जीवित भएको छ। तपाईँको जराले तपाईँलाई निर्धारण गर्दछ। तपाईँ ख्रिस्टमा हुनुहुन्छ अनि ख्रिस्टले जे भन्नुहुन्छ तपाईँको बारेमा त्यसलाई चाहिँ तपाईँले निरन्तर मनन गर्नुपर्छ। त्यसलाई मनन गरिराख्नुहोस्। तपाईँको प्राण र तपाईँको शरीरमा चाहिँ तपाईँले बग्न दिनुहोस्। एफिसी 2:2 र 3 पढ्छौँ हामी। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावको लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। एक समयमा यो पदले भनेको जस्तै हामी क्रोधका सन्तान थियौँ, तर अब उसो हामी होइनौँ, हामी नयाँ सृष्टि बनाइएका छौँ। पापीले पाप गरिरहन्छ। एउटा सानो उदाहरण दिनु पर्दाखेरि जब हामी ड्राइभर भन्छौँ उसले गाडी चलाउँछ, जब हामी पाइलट भन्छौँ पाइलटले प्लेन चलाउँछ, जब हामी माछा भन्छौँ माछा पानी मुनि पौडी खेल्छ, तर जब हामी पापी भन्छौँ पापीले के गर्छ? पाप गर्छ। तर जब हामी धर्मी भन्छौँ धर्मीले के गर्छ? धार्मिकताको काम गर्छ। त्यसरी नै अब उसो तपाईँ पापी हुनुहुन्न, जो तपाईँ हुनुहुन्छ परमेश्वरले तपाईँलाई धर्मी बनाउनु भएको छ। जब धर्मी बनाइएको छ यसको मतलब चाहिँ अब धार्मिकताको काम तपाईँले गर्नुपर्छ, किनभने तपाईँको वास्तविकता नै त्यही नै हो। तपाईँले पाप गर्न सक्नुहुन्न, त्यो कारणले गर्दा हामी पाप गर्दैनौँ। अब उसो ख्रिस्ट तपाईँभित्र जिउनुहुन्छ, तपाईँ जिउनुहुन्न, ख्रिस्ट तपाईँभित्र जिउनुहुन्छ। अनि जब उहाँ तपाईँभित्र जिउनुहुन्छ यसको मतलब चाहिँ उहाँ तपाईँद्वारा देखिनुहुन्छ, तपाईँको प्राण र तपाईँको शरीरमा देखिनुहुन्छ। मैले अघि नै पनि भने, दण्डको आज्ञाले, दोषी आज्ञाले परिवर्तन ल्याउँदैन हामीमा, तर परिवर्तन आत्माको कुराले ल्याउँदछ, तपाईँको वास्तविकताले ल्याउँदछ। रोमी 8 अध्याय तपाईँले पुरै पढ्नुहोस्। हामीले यो पदबाट, यो अध्यायबाट धेरै कुराहरू हामी गरिराखेका छौँ। किन भन्दा जति हामी आत्मामा रहन्छौँ, जति हाम्रो वास्तविकता जो ख्रिस्टले हामीलाई बनाउनु भएको छ, हामी जति त्यसमा रहन्छौँ त्यति धेरै हामीमा परमेश्वरको काम देख्न थाल्दछ। यो एउटा कुरा हामीले याद राखिराख्नुपर्छ है। हामीले असल काम गरेर ख्रिस्टको सम्बन्धमा हामी आउँदैनौँ, तर ख्रिस्टको सम्बन्धको कारणले गर्दाखेरि चाहिँ हामीबाट असल काम हुन थाल्दछ। फेरि पनि म यसलाई दोहोऱ्याउन चाहन्छु, हामीले असल काम गरेर हामी ख्रिस्टको सम्बन्धमा आउँदैनौँ, तर ख्रिस्टको सम्बन्धमा आइसकेपछि त्यो सम्बन्धको कारणले गर्दाखेरि हाम्रो जीवनमा असल काम हुँदै जान्छ। अनि परिवर्तन ल्याउनु पर्ने चाहिँ यति नै हो। अब तपाईँको सोचमा, तपाईँको विचारमा जो तपाईँ हुनुहुन्छ, जति तपाईँले त्यसलाई मनन गर्नुहुन्छ त्यति तपाईँको वास्तविकता देखिँदै जान्छ। जति तपाईँले मनन गर्नुहुन्छ त्यति तपाईँको वास्तविकता देखिँदै जान्छ।
बाइबलमा पनि सबै येशूले भनेको कुरा छैन, कतिवटा मानिसले गरेका घटनाहरू छन्, हामी त्यसको बारेमा पनि पछि हेर्नेछौँ। तर जो येशूले तपाईँ र मेरो बारेमा भन्नुभएको छ त्यो चाहिँ हाम्रो जग हो, किनभने उहाँ स्वयं नै हाम्रो चट्टान हुनुहुन्छ। र जस्तै हामी यो चट्टानमा उभिन्छौँ, जो कुरा उहाँले हाम्रो बारेमा भन्नुभएको छ, जस्तै यो कुरामा हामी उभिन्छौँ, हाम्रो जीवनमा फलहरू देखा पर्न थाल्दछन्। शरीरका अभिलाषाहरू ठुलो कुरो होइनन्। जब हाम्रो वास्तविकतालाई हामी विश्वास गर्छौँ, जब हामी हाम्रो आत्मालाई हाम्रो अगुवा हुन दिन थाल्दछौँ। हालेलुया। त्यो कारणले गर्दा तपाईँको आत्मा हुर्किनुपर्छ। जबसम्म यसले तपाईँको प्राण र शरीरलाई अधीनमा राख्दैन तबसम्म तपाईँको आत्मा हुर्किराख्नुपर्छ। अनि हुर्किने एउटै तरिका हो, त्यो चाहिँ वचनलाई मनन गरेर, जो ख्रीष्टले तपाईँको बारेमा भन्नुहुन्छ, जो ख्रीष्टले तपाईँको लागि गर्नुभएको छ क्रुसमा, त्यसलाई मनन गरेर नै हो। अनि हामी रोमी 1:16 र 17 जब हामी पढ्दछौँ, यो पदले के भन्छ भने सुसमाचार नै परमेश्वरको शक्ति हो भनेर भनिएको छ। अनि सुसमाचार भनेको के हो त? हामी ख्रीष्टसँगै क्रुसमा टाँगियौँ, ख्रीष्टसँगै गाडियौँ र ख्रीष्टसँगै बौरी उठेका छौँ। अब उसो जिउने चाहिँ हामी होइनौँ। अनि पावलले यो कुरालाई चाहिँ एकदमै गर्व गर्नुभएको थियो, उहाँले घमण्ड गर्नुभएको थियो, उहाँलाई थाहा थियो यसको बारेमा, किन भन्दा मेरो आत्मा अब नवीकरण भएको छ भन्ने। यदि हामी पावलकै जीवनमा पनि उदाहरण हेर्छौँ भने उहाँ पहिला यस्तो व्यक्ति हुनुहुन्थ्यो जहाँ चाहिँ उहाँले निरन्तर विश्वासीहरूलाई चाहिँ मार्ने काम गर्नुहुन्थ्यो, उहाँले हत्या पनि गर्नुभएको थियो। अनि जब उहाँले दोस्रो कोरिन्थी 5:15 देखि 18 सम्म जब उहाँले लेख्दै हुनुहुन्थ्यो, अनि लेख्दै गर्नुहुँदाखेरि उहाँ आफैले के भन्नुभएको छ भने मैले ख्रीष्टलाई पनि एक समय मानिसलाई जस्तै हेर्ने गर्थेँ, मानिसलाई जस्तै सोच्ने गर्थेँ। उहाँले यो कुराहरू चाहिँ भन्नुभएको छ है। अनि उहाँले त्यसरी नै हेर्नुभएको थियो ख्रीष्टलाई, अनि मानिस त हो यो, अनि यसलाई पछ्याउनेहरूलाई मैले मार्नुपर्छ। तर जब उहाँ दमस्कसको बाटोमा जब उहाँले ख्रीष्टलाई भेट्नुभयो, भेट्नु भइसकेपछि उहाँ पूर्ण रूपले चाहिँ नयाँ हुनुभयो, पूर्ण रूपले नयाँ हुनुभयो। अनि उहाँलाई थाहा थियो अब म ख्रीष्टमा आइसकेको छु, मेरा सबै पापहरू चाहिँ धोइएका छन्, मेरो आत्मा नवीकरण भएको छ, रूपान्तरण भएको छ। अनि उहाँलाई त्यो कुरा थाहा थियो। अनि यस कारणले गर्दा उहाँले दोस्रो कोरिन्थी 5:17 भन्नुभएको छ कि अब उसो ख्रीष्टमा उनीहरू चाहिँ के हुन् त? नयाँ सृष्टिहरू हुन्, हेर सबै पुरानो कुरा बितिगएका छन् र सबै नयाँ कुराहरू आएका छन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले यसको रहस्यलाई बुझ्नु भएको थियो, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, गाडिएको छु र फेरि पनि बौरी उठेको छु। अब उसो म आत्मा हो, मेरो आत्मामा परमेश्वरले काम गर्नुभएको छ। अनि जुन कुरा ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भयो त्यो काम तपाईँको आत्मामा पुरा भइसकेको छ। जब विश्वास गर्नुभयो त्यो विजय तपाईँको आत्मामा आएको छ। अब तपाईँको प्राणमा मनन गरेर त्यसलाई बगाउनुहोस्, तपाईँको शरीरमा तपाईँले बग्न दिनुहोस्। मैले अघि भने, फेरि पनि भन्छु, हामीलाई बलियो आत्मा चाहिँदछ शरीरलाई चाहिँ हामीले नियन्त्रण गर्नको निम्ति। त्यस कारणले गर्दा वचन खुवाउनुहोस्, निरन्तर खुवाउनुहोस्। अझै पनि धेरैजना विश्वासीहरू आफ्नो मनद्वारा डोराइरहेका छन् अनि यो गलत छ। किन भन्दा स्वाभाविक र शारीरिक मन चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ। अघि नै मैले त्यो पद पढिसकेँ, शरीर आत्माको विरुद्ध, आत्मा चाहिँ शरीरको विरुद्ध हुन्छ। तर जसै आत्मा बलियो हुन्छ, आत्माले नियन्त्रण गर्छ। आत्माले जब प्राणलाई चलाउन थाल्छ, प्राण र आत्माले सजिलै शरीरलाई चाहिँ चलाउन थाल्दछ। हालेलुया। त्यो कारणले गर्दा बलियो आत्मालाई तपाईँले निर्माण गर्नुहोस् र आत्मा केन्द्रित व्यक्ति तपाईँ बन्नुहोस्। बलियो आत्मालाई निर्माण गर्नुहोस्, विकास गर्नुहोस् र आत्मा चेतनशील तपाईँ व्यक्ति बन्नुहोस्। तपाईँ आत्मा हुनुहुन्छ, तपाईँसँग प्राण छ र तपाईँ शरीरमा बास गर्नुहुन्छ। फेरि पनि म भन्न चाहन्छु, हामी आत्मा हौँ, हामीसँग प्राण छ, हामी शरीरमा बास गर्दछौँ। तपाईँ शरीर हुनुहुन्न, तपाईँ प्राण हुनुहुन्न, तर तपाईँको वास्तविकता तपाईँ आत्मा हुनुहुन्छ। अनि जो तपाईँ आत्मा हुनुहुन्छ भने आत्मिक कुराहरू बुझ्न तपाईँलाई गाह्रो हुँदैन। हालेलुया, आमेन। अनि म विश्वास गर्छु तपाईँले यो पाठमा धेरै कुराहरू सिक्नुभएको छ। तपाईँको आत्मालाई खुवाउनुहोस्, यो महत्त्वपूर्ण छ है। हरेक दिन तपाईँ के कुरामा ज्यादा समय बिताउनुहुन्छ? अनि अर्को प्रश्न यो पनि म सोध्न चाहन्छु तपाईँलाई, तपाईँ आफ्नो लागि को हुनुहुन्छ? तपाईँले आफैले आफ्नो बारेमा चाहिँ के सोच्नुहुन्छ? बाइबलले स्पष्ट भन्छ हितोपदेशको पुस्तकमा, तपाईँले आफैलाई जस्तो सोच्नुहुन्छ तपाईँ त्यही व्यक्ति हुनुहुन्छ। यो कारणले गर्दा अब म आत्मा हुँ अनि म आत्मिक कुराहरूको मात्रै खोजी गर्छु। परमेश्वरले मलाई नयाँ सृष्टि बनाउनु भएको छ, मैले उद्धार पाएको छु, मैले सोझो पाएको छु, जुन 7वटा अर्थ पहिलो पाठमा छ, मैले ती सबै कुरा पाइसकेको छु भनेर जब तपाईँले विचार गर्नुहुन्छ, आफैलाई त्यो नजरले हेर्नुहुन्छ, तपाईँको प्राण र शरीरमा त्यो कुरा देख्न थाल्छ है। पहिला शब्द, विचार, सोच आउँछ, सोच आएपछि व्यवहार आउँछ, व्यवहारपछि बानी, बानी आइसकेपछि त्यो तपाईँको चरित्र अनि गन्तव्य। अब तपाईँले सोच्न थाल्नुहुन्छ म आत्मा हुँ, म नयाँ सृष्टि बनाइएको छु, पुरानो कुरा बितिगएको छ भनेर तपाईँले यो शब्दलाई लिनुहुन्छ, यो वाक्यलाई लिनुहुन्छ, तपाईँले के विचार गर्न थाल्नुहुन्छ त? ओहो म त नयाँ सृष्टि हुँ, उहाँले सबै ममा नयाँ काम गर्नुभएको छ, म पापी होइन भनेर तपाईँले भन्न थाल्नुहुन्छ। त्यसपछि तपाईँको व्यवहारमा तपाईँ नयाँ तरिकाले व्यवहार गर्न थाल्नुहुन्छ, तपाईँको चरित्रमा नयाँ कुरा, ख्रिस्टको कुरा देखिन थाल्दछ, ख्रिस्टको स्वभाव देखिन थाल्दछ र जब देखिन थाल्दछ त्यही नै तपाईँको गन्तव्य हुँदछ। मैले सुरुमा पनि भनेको थिएँ, परमेश्वरले हामीलाई बनाउनु भयो, हाम्रो बारेमा उहाँलाई ज्यादा थाहा छ अनि हाम्रो शरीरले कसरी काम गर्छ त्यो पनि उहाँलाई थाहा छ। अनि म नयाँ सृष्टि हो, आत्मामा जब तपाईँले यो लिनुहुन्छ, म नयाँ बनाइसकेको छु, अब उसो जिउने म होइन, ख्रिस्ट मभित्र जिउनुहुन्छ, सबै पुरानो कुरा बितिगएको छ, नयाँ कुरा आएको छ। पावलले भन्नुभएको जस्तै, उहाँले विश्वास गर्नुभएको जस्तै जब हामी यो सोचमा लिँदछौँ, यो लिइसकेपछि शब्दमा लियौँ, सोचमा आयो, हाम्रो यो व्यवहार हुन्छ, हाम्रो बानीमा देखा पर्न थाल्छ, म त नयाँ हुँ, मैले नयाँ काम गर्नुपर्छ भन्ने देखिसकेपछि यो तपाईँको चरित्र हुन्छ, मानिसले देख्न थाल्छ अनि भन्न थाल्छ, ओहो तेरो जीवनमा के भयो, किन यस्तो कुराहरू हुँदैछ, अर्कै छ, छुट्टै छ, फरक छस् त। यो सबै यहीँबाट सुरुवात हुन्छ अनि यही नै कुरा तपाईँको गन्तव्य हुन जाँदछ। हालेलुया। त्यो कारणले गर्दा तपाईँ आत्मा हुनुहुन्छ र आत्मा चेतनशील व्यक्ति तपाईँ भइराख्नुहोस्। म विश्वास गर्छु यो पाठबाट तपाईँले धेरै राम्रो कुराहरू सिक्नुभएको छ। पहिलो पाठ हेर्नुहोस्, यो दोस्रो पनि हेर्नुहोस् अनि तेस्रो हेर्नको लागि यो दुइटै तपाईँहरूले हेर्नै पर्छ। अनि हामी फेरि पनि अर्को हप्ता आउनेछौँ, यसको बारेमा अझ धेरै सिक्नेछौँ। जे परमेश्वरले भन्नुहुन्छ त्यही नै तपाईँ हुनुहुन्छ, जे येशू ख्रिस्टले तपाईँको बारेमा भन्नुहुन्छ त्यही नै तपाईँ हुनुहुन्छ। किन भन्दा परमेश्वरले तपाईँलाई सृजन्नुभयो, परमेश्वरले तपाईँलाई बनाउनु भयो। मानिसले के भन्छ, तपाईँको विचार, परिस्थितिहरूले, समस्याले, कहिलेकाहीँ मण्डलीका मानिसहरूले, त्यो तपाईँ हुनुहुन्न। तर ख्रिस्टले जे तपाईँलाई भन्नुहुन्छ तपाईँ नै हुनुहुन्छ। तपाईँ नयाँ सृष्टि, तपाईँको जीवनमा पुरानो कुरा बितिगएको छ, तपाईँ नयाँ हुनुभएको छ र तपाईँको चरित्रमा त्यो देखा पर्नुपर्छ। मनन गर्नुहोस् प्रभुको वचनलाई। धेरै धेरै धन्यवाद। जय मसीह।